इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरो सहर। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, सके जति छेकिदिउँला घाम आँधी हुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु हालेर काँधे कुरी।
सबैभन्दा पहिले यहाँलाई शिलापत्रमा स्वागत छ।
धन्यवाद।
व्यस्त हुनुहुन्छ होला अहिले त, पछिल्लो समय सञ्चार माध्यमले थुप्रो बोलाउँछन् होला, भ्याइ नभ्याइ छ होला, कस्तो छ?
त्यो समयलाई भ्याइ नभ्याइ नगरौँ भन्ने हिसाबले मेन्टेन गरिरहेको छु। अनि त्यहाँबाट थोरै थोरै ठिक्क आफू जहाँ चाहिँ सजिलै अभाइलेबल हुन सक्ने गरी टाइम म्यानेज गर्दै हिँडिरहेको छु अहिले। ठिक ठिकै भनौँ न, व्यस्त धेरै पनि होइन।
जस्तो पूर्णबहादुरको सारङ्गी रिलिज भइसके पश्चात लगभग कतिवटा भनौँ न सञ्चार माध्यमहरूलाई अन्तर्वार्ता दिनुभयो, सबैलाई भ्याउनु पनि भएन होला, फोन कलहरू कतिको आउँछन्?
फोन कल चाहिँ आइरहन्छन्, तर मैले अब समय चाहिँ अब म दिनमा एउटा दुईवटा भन्दा धेरै नहिँड्ने, किनभने अब त्यो एउटै कुरा फेरि अब यो बोलिराख्दाखेरि पनि मोनोटोनस हुने रहेछन् होइन। अब पूर्णबहादुरको सारङ्गी नै हुन्छ टपिक हाम्रो त। अनि त्यही अब आफ्नो स्ट्रगल सङ्घर्षको कुराहरू गर्न, अनि एउटा दुईवटामा गरे पछाडि चाहिँ धेरै नगरौँ दिनको भएर, अनि अब सेड्युल दुईवटा तिनवटासम्मको 2 दिन 3 दिनलाई राखेको हुन्छ। अनि म 2-3 दिन बिजी छु, त्यस पछाडि चाहिँ खबर गर्नुहोस् न भन्दाखेरि कतिले चाहिँ चित्त दुखाउनु पनि भयो जस्तो लाग्यो एक दुईवटा फोन चाहिँ। अनि अब मैले चाहिँ बिजी नै भएर भने हो। अनि अब यसरी तर भ्याएसम्म गइरहेको छु, कुदिरहेको छु। अनि 10-12वटा चाहिँ दिएँ होला यो 3-4 4-5 दिनमा। अब अहिले पनि अब भोलिको पर्सिको छ सेड्युलमा, अब यो हप्ताभरि पनि यस्तैमा बितिरहन्छ होला यसरी।
4-5 दिन कि लक्ष्मी पूजा जुन दिन फिल्म रिलिज भयो त्यसै यता
रिलिज हुन बित्तिकै त त्यति धेरै म हिँड्न पाइनँ, किनभने हाम्रो हल भिजिटमै पनि म त्यहाँ थिएँ अनि सँगसँगै टिमसँगै हिँडिरहेको थिएँ। अनि त्यस पछाडि फेरि 1-2 दिन म झापा घर पुगेर आएँ। अनि त्यस पछाडि आए पछाडि चाहिँ म यहाँ एभाइलेबल भइरहेको छु अहिले।
फिल्म रिलिज भइसकेपछि हाउसफुल भएको हलहरूमा पुग्नुभयो होला अभियसली होइन, कस्तो थियो क्राउड? क्राउड त छँदै नै थियो, रेस्पोन्स अडियन्सको पूर्णबहादुरको सारङ्गी हेरिसकेपछि उहाँहरूको रेस्पोन्स कलाकारप्रति थियो कि जस्तो यहाँ सिङ्गर गायक हुनुभयो होइन, अब म्युजिसियन हुनुभयो, त्यो सङ्गीत सबै त उहाँहरूलाई थाहा हुन्न, एटलिस्ट गायकी हो भन्ने धेरैले मासले चिन्नुहुन्थ्यो होला। यहाँप्रति क्रेज कस्तो देखिन्थ्यो, त्यो बाँडिन्थ्यो कि अडियन्सहरू?
यस्तो छ, हाम्रो हल भिजिट जुन बेला म गएँ, म पनि गएको बेला चाहिँ सुरुको 2 दिन 3 दिनसम्म गएँ। अनि पहिलो र दोस्रो दिन त यस्तो साह्रो थिएन, हाउसफुल त्यति भइरहेको खालको सिचुएसन थिएन। सुरुमा पहिलो दिन त लक्ष्मी पूजाले अलि फितलो फितलो नै थियो माहौल। त्यस पछाडि त्यो हेर्ने दर्शकहरूले आफूले गर्नुभएको पब्लिसिटीले गर्दाखेरि अरू दर्शक तानिनु भएको हो हाम्रो चाहिँ। अनि हाम्रा विश्वास पनि त्यही थियो, 2-3 दिन चाहिँ पिकअप लिन टाइम लाग्छ यस्तो मुभीमा भन्ने हाम्रो पनि टिमको कुराहरू हुन्थ्यो। अनि म पनि होला भन्थेँ, किनभने मलाई त थाहा छैन कस्तो हुन्छ अब होइन। तर नभन्दै त्यस्तै भयो, पहिलो दिनभन्दा दोस्रो दिन अलि धेरै, अनि त्यहाँबाट दोस्रोभन्दा तेस्रो दिन, अनि जब सबै सोहरू हाउसफुल चाहिँ तेस्रो दिनबाट भएको, त्यहाँदेखि चाहिँ सिट एभाइलेबलै थिएनन्, सबै हाउसफुल गयो अरे देशभरि भन्ने हल्ला सुनेपछि अब धेरैतिर कुद्नुपर्ने भयो। त्यस पछाडि चाहिँ हामी टिमै पनि बाँडिएर त्यो दिन हिँड्यौँ, जस्तै म पनि एक टिमतिर, अनि प्रकाश सर विजय सरहरू पनि कता कता बाँडिएर अलिअलि दर्शकहरूसँग यसो भेटघाट गरौँ भनेर हिँड्ने क्रममा त्यति बेलासम्म हिँडेँ। अनि त्यस पछाडि चाहिँ म पनि अब यता अलिअलि अरूतिर पनि टाइम दिनुपर्ने। अनि मैले अब के पनि फिल गरेँ यसो भन्दाखेरि सुरु सुरुमा चाहिँ हाम्रो टिमको जरुरत पनि थियो, सबैजना हुँदाखेरि अलिकति मजा भनेर। पछि सेड्युल बिजी भएपछि 2जना 3जना हिँड्न सजिलो हुन्छ, जम्बो प्याक हिँड्न अलिक गाह्रो। अनि विजय सर अञ्जनाजी चाहिँ रेगुलर हिँडिराख्नु भएको छ अहिले पनि कता कता। हामी चाहिँ अहिले आफ्नो आफ्नो यता इन्टरभ्यू यताउतातिर, अब किनभने पब्लिसिटी त उहाँहरू उहाँ गए पनि हामी यता इन्टरभ्यूमा कभर गर्नु पऱ्यो भनेर अरू अरूतिर लागिरहेछौँ।
जस्तो नि क्राउड भएको हलमा तपाईँ पुग्दाखेरि अरू टिम बाँडिएर जानुभयो नि, तपाईँ मात्रै पुग्दाखेरि कति अडियन्सहरूले भनौँ न कतिको चिने तपाईँलाई यो फिल्ममा सङ्गीत शब्द र स्वर दिने व्यक्ति चाहिँ यो है भनेर?
मलाई अनुहारले त्यति चिन्नुहुन्न, किनभने म त्यति चिनिने गरी म मिडियामा आइसकेको थिइनँ अहिलेसम्म। अब अहिले बिस्तारै बिस्तारै चाहिँ यो मिडियामा यसरी इन्टरभ्यूहरू गरिराख्दाखेरि चाहिँ कसैले हेर्नुभएको हुन्छ, कसैले नोटिस गर्नुभएको हुन्छ। अनि सोसियल मिडियातिर पनि अहिले एक्टिभ हुन खोजिरहेको छु म, किनभने पहिले त्यस्तो थिएन। अनि त्यो हुँदाखेरि थोरै अहिले चाहिँ कता कता बाटोतिर पनि कसै कसैले चिनेर बोलिराख्नुहुन्छ, नत्र म हलतिर जाँदाखेरि चाहिँ त्यो बेलामा गीत मात्रै मान्छेले सुन्नुभएको हुन्थ्यो, कसले गाएको भनेर कसैलाई नामसम्म चाहिँ थाहा हुन्थ्यो, तर अनुहार कस्तो छ थाहा नहुने। अनि त्यस पछाडि तर गीत चाहिँ धेरैले सुन्नु हुँदो रहेछ भन्ने कसरी आफूलाई चाहिँ त्यो फिल भयो भने अस्ति एउटा हाम्रो बनेपाको हलमा जाँदाखेरि चाहिँ त्यहाँ अडियन्सहरूको क्राउड एकदमै त्यहाँ धेरै हामीलाई त्यहाँनिर उ गरिरहनु भएको थियो। अनि त्यस पछाडि ठिक्क अर्को सो पनि पूर्णबहादुरको सारङ्गी थियो, हामी त्यहाँ भित्र हल भिजिट गरेर बाहिर निस्किँदाखेरि अर्को सोको अडियन्सहरूले पनि त्यहाँ एउटा माहौल बनाइराख्नु भएको थियो, फोटो खिच्ने, गफ गर्ने, विजय सर, अञ्जनाजी, मुकुन्द सरहरूसँग। अनि म पनि त्यहीँ थिएँ। अनि त्यहाँनिर चाहिँ हाम्रो विजय सरले पनि एउटा हाम्रो सिङ्गर सरको पनि एउटा गीत गाएर एउटा माहौल बनाइदिनुहोस् त थोरै भन्नुभयो र मैले गाएँ थोरै। अनि त्यति बेला चाहिँ म त्यहाँ नगाइन्जेलसम्म कसैले मलाई नोटिस गर्नुभएको थिएन, त्यहाँनिर म त्यहीँ थिएँ। तर मैले गाएपछि म रहेछु त्यहाँ गाउने भनिसके पछाडि चाहिँ त्यो बराबरकै फोटो खिच्नलाई मतिर पनि मान्छेहरू त्यहाँ आकर्षित हुनुभयो अलिकति। अनि भन्नाले कामले चाहिँ
जस्तो विजय दाईले बुझेर भनौँ न, अडियन्सलाई थाहा छैन सिङ्गरको भनेर त्यहाँ चिनेनन्, अनि दर्शकको र यहाँको दुइटैको मनोभाव बुझेर दुइटालाई जोड दिने मियोको काम गरिदिनु भएछ, त्यो चाहिन्छ पनि होला।
हजुर त्यही भएर कामले चाहिँ कामले चिनिराख्नु भएको छ। अनि अब अनुहार र नामले चाहिँ अब अलिक समय लाग्छ पनि, किनभने अब एकैचोटि मान्छेलाई याद हुन्न, अनि बिस्तारै बिस्तारै गर्दै त्यो पनि आउँछ समय।
हो, जस्तो यो पिरियडमा जुन रिलिज भयो यता हलहरूमा पुग्दाखेरि, जस्तो अघिको एउटा इन्सिडेन्ट भयो, विजय दाईले हलभित्र चिनाइदिएर अडियन्सले चिने, त्यसपछि फोटोसोटो सेल्फीहरू खिच्नेको सङ्ख्या बढ्यो। यहाँ सबैभन्दा सेटिस्फाई भएको भनेको यहाँले एक्सपेक्टै नगरेको मुमेन्ट पनि भएको हुनसक्छ, त्यस्तो छ केही हलहरूमा पुग्दा या बाटोमा होस् या कुनै ठाउँमा होस्?
मेरो लागि त्यस्तो अहिले मोमेन्ट त्योभन्दा पनि एक्सपेक्टै नगरेको भनेको चाहिँ गीत यसरी जुन खालको अडियन्सले मन पराइदिइरहनु भएको छ, सबभन्दा अनएक्सपेक्टेड चाहिँ यही हो मेरो लागि। किनभने मैले यति ठुलो सपना एउटै कामबाट देखेको थिइनँ, होइन सपना त छन्, अब भए हुन्छ, अझै जति सक्दो धेरै राम्रो भएको आफूलाई त्यो खुसी लाग्ने हो। तर यसको लागि धेरै समय मैले मेहनत गर्नुपर्छ होला भन्ने मनमा त्यो धेरै आश बोकेर एउटैबाट म पपुलर प्याट्ट भइहाल्छु भन्ने खालको सोचेर त हिँडेको थिइनँ, किनभने पहिला बिताएको समय पनि धेरै समय सङ्घर्ष गर्दै आइएको छ। अनि अब यही सङ्घर्षले अलिअलि अलिअलि गर्दै बिस्तारै होला, अडियन्ससम्म मेरो काम पुग्ला भन्ने थियो। तर चलचित्रमा पहिलोचोटि पाइला राख्दाखेरि त्यो चाहिँ सबैमाझ पुग्न सफल भयो अनि सबैले माया पनि देखाइदिइरहनु भएको छ। अनि त्यो नि मेरो लागि एकदम यो अनएक्सपेक्टेड भइरहेछ। अनि त्यो कुरा नि मेरो लागि सरप्राइजिङ छ। त्यो बाहेक अरू भनेको त म त्यति धेरै निस्केर हिँडिरहेको छैन अहिले। अनि हिँड्दाखेरि पनि अब मेन त अब प्रोग्रामहरूतिर यताउतातिर पनि इन्भल्भ हुनुपर्ने समय हो यो। अब समय मिलाउन अलिकति अब मलाई टाइम सेड्युल मिलाइरहेको छु त्यसको लागि पनि। अनि अब त्यहाँ पुगे पछाडि चाहिँ सायद केही होला कि मेरो लागि, जस्तै अब अडियन्सले मलाई देख्दाखेरि नचिन्नु भए पनि कुनै मेला महोत्सवतिर म पुगेँ र त्यहाँ कार्यक्रममा आफूले प्रस्तुति दिइसके पछाडिको चाहिँ सायद त्यस्तो केही हुन सक्ला कि ए उहाँ हुनुहुँदो रहेछ गाउने, यो बाहिर छ दाइ हुनुहुँदो रहेछ।
यसअघि मेला महोत्सवको कुरा यहाँले जोडिहाल्नुभयो, त्यस किसिमका मेला महोत्सव या कन्सर्टहरूमा प्रस्तुति दिनुभएको थियो?
मैले पहिला पहिला यही हो, अब आफ्नो स्थानीय गाउँठाउँमा हुँदाखेरि आफूले त्यहाँनिर आफ्नै गाउँमा गाउनु ओर्नु त्यो स्वाभाविक हो। त्यो बाहेक चाहिँ मलाई कलाकार भनेर बोलाएर निम्तो गरेर कतै कार्यक्रममा बोलाउनु भएको काहीँ पनि थिएन, अहिलेसम्म गरेको पनि छैन। अब भोइस अफ नेपाल गरिसके पछाडि त्यहाँ एउटा आश चाहिँ थियो त्यति बेला, त्यो एउटा अब चाहिँ गर्न पाइन्छ होला केही भन्ने, किनभने हाम्रो voice of Nepal reality show Nepal आइडलहरूतिरबाट कन्टेस्टेन्टहरू अलिकति आइसके पछाडि अलि माथि पुगेर अनि त्यहाँ सिजन सके पछाडि चाहिँ एउटा मेला महोत्सवको एउटा माहौल बन्छ त्यस पछाडि। तर मैले चाहिँ सायद त्यति बेला मलाई जुरेन, कतैबाट पनि इन्भिटेसन आएन, अनि त्यति बेला मैले गर्न पाइनँ।
ए,
अनि पर्खाइमा चाहिँ थिएँ आउँछ कि कतैबाट भने, अनि अलिअलि त भइहालिन्छ होइन।
खिन्न हुनुभयो होला त्यतिखेर।
अनि फेरि मै मात्रै थिएँ नहुने त्यति बेला, खिन्न हुनुपर्ने विषय चाहिँ, किनभने मसँगैका सबैजना कुद्नुहुन्थ्यो।
छन् ठाउँ पाए, कोही विदेश जान्छन्, कोही यहीँ बोलाउँछन्।
अनि म जानुभयो, कतिजना विदेश पनि सँगैको कन्टेस्टेन्टहरू पुग्नु भएको थियो, कतिजना नेपालमै बिजी हुनुहुन्थ्यो, सबैजना भइरहँदाखेरि मतलब मेरो मात्रै नहुँदा चाहिँ खिन्न भएको, अरूको भएको भन्दा पनि सबैको हुने, अनि म एक्लै मात्रै हेर्दाखेरि चाहिँ किन मेरो चाहिँ हुँदैन भनेर चाहिँ अनि मेरो लागि बेग्लै प्लान होला केही भन्ने खालको पनि सोच्थेँ होइन। अब भाग्यको
अघि अफ the क्यामेरा यहाँले भन्दै हुनुहुन्थ्यो, यसअघि म त अभागी हो भन्ने फिल हुन्थ्यो, त्यस्तै मोमेन्टहरूले गर्दा हो
त्यो मोमेन्टहरू धेरै फिल गरेको छु जहाँनिर चाहिँ एकजना पर्सनल्ली कोहीसँग कम्पेयर गरेर त्यस्तो म सोच्दिनँ, तर ओभरअलमा समग्रमा हेर्दाखेरि चाहिँ सँगैको दौतरीहरू चाहिँ सँगै एउटै सँगै काम गरिरहेकोहरूमा पनि, जस्तै अब रियालिटी सोकै कुरा गर्दा 12 जनामा सबैभन्दा काम नगरेको र बाहिर फिल्डमा ननिस्केको मै हो त्यति बेलाको केसमा।
आफूमा पछाडि पर्दा
अनि त्यो देख्दाखेरि चाहिँ ममा के यस्तो भइरहेछ होइन, किनभने कमसेकम म पनि एक दुईवटा केही न केही गर्न पाए त आफूलाई पनि गरिरहेको छु भन्ने हुन्थ्यो नि त। फेरि सबैको नभएको होइन, अरूको हुन्छ, मेरै हुँदैन भन्ने खालको एउटा लाग्थ्यो कता कता। म जस्तै अरूलाई
पेनफुल सबैभन्दा मोमेन्ट स्मरण गर्न सक्नुहुन्छ, याद आउँछ त्यतिखेर? त्यो एक किसिमको त्यो हुँदा त भनौँ न व्यक्ति फ्रस्ट्रेसनमा जाने होइन, त्यो एकदम त्यस्तो क्षणहरू आउँछन्। हामी सबैले जीवनमा कुनै न कुनै क्षण भोगेकै अवस्था हो त्यो, स्मरण गर्न सक्नुहुन्छ त्यस्ता कुराहरूले सबैभन्दा तपाईँलाई आघात पुर्याएको क्षण?
त्यो एउटै क्षण चाहिँ छैन, तर सबैभन्दा मलाई एकदम पेनफुल लाग्ने कुरा भनेको चाहिँ त्यो समय अवधिमा जुन भोइस अफ नेपाल सकिएर अब यहाँबाट एउटा यात्रा सुरु हुन्छ भन्ने आश हुन्छ नि त सबैलाई, त्यसैले रियालिटी सो जानुहुन्छ। अनि म पनि त्यही बोकेर गएको र रियालिटी सोले जति चिनाउनु पर्ने मलाई चिनाइदिएकै थियो, दर्शकहरूले मलाई चिन्नुभएकै थियो। अनि मैले काम गर्नुपर्ने ठाउँ जहाँ थियो उहाँहरूले पनि अधिकांश कता कता त मलाई पनि चिन्नु भएको थियो होला कतै न कतै। अनि सबैभन्दा दुःख चाहिँ के लाग्थ्यो भने काहीँ केही काम इन्भल्भमेन्टै मेरो थिएन कतै। अनि यो हुँदाखेरि चाहिँ ममा केही कमजोरी हो कि, मेरो भाग्य कमजोरी हो कि, अनि त्यो विषयमा पनि यति दुःख लाग्दो कुरा चाहिँ कस्तो भने कतिवटा ठाउँमा त मैले सोर्स पनि लगाउनु खोजेँ क्या, कामै पाउनको लागि पनि कसैले त तेरो नजिकको मान्छे हो भन्दैन यार, एउटा भए पनि गीत मलाई गाउन लगाइदिनु, म पनि गायकै बन्न आएको, राम्रै गाउँछु होला त अलिअलि त। अनि साथीहरूलाई पनि कति चाहलाई तैँले त गरिरहेछस् काम यार, मलाई पनि एक दुईवटा मिलाइदिए हुन्थ्यो नि सम्म भने क्या। त्यो भनेको चाहिँ अब मलाई भएन।
तर भएन, सबैमा अन्डर खानुभयो।
अब त्यसमा कसैले भनिदिएनन्, कसैले भने जस्तो गरेर गरिदिएनन्, या कसैले वास्तै गरेनन्, त्यो कसलाई फुर्सद छ र अरूको लागि गरिदिने यहाँ होइन, तर मन न हो सबैको। अनि मलाई चाहिँ सायद मेरो लागि छैन रहेछ यहाँनिर भन्ने अवस्थामा पुगिसकेको थिएँ होइन, होइन रहेछ।
सङ्गीत मेरो क्षेत्र, मेरो लागि, मेरो जीवन गलत भनौँ न ट्र्याकमा म हिँडिराखेको छु कि भन्ने
अब त्यो मोमेन्टमा आउँदाखेरि चाहिँ मलाई त्यो आफूसँग म एकदम मानसिक द्वन्द्व परिरहेको थियो क्या। मैले अब के यो यात्रा यसरी नै अगाडि लानु ठिक हो त होइन, अब यत्रो लाखौँ दर्शकले हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ, कमसेकम एकैचोटि मैले सबै कुरा पाउँछु भन्ने त होइन, तर एटलिस्ट एक पाइला त सरोस् न, एउटा कसैले त सम्झेर एउटा काम लगाउनु भने भोलि मैले राम्रो गर्न सकेँ भने अर्को आउने हो नि त। तर यहाँ सुरुवात गरिदिने नै कोही हुनुहुन्न होइन, कसैलाई विश्वासै छैन ममाथि त छैन रहेछ र त आएन भन्ने कुराले म फेरि आफूसँग गुनासो गर्ने बस्ने बाहेक उपाय थिएन मसँग त। अनि त्यति बेलाको त्यो माहौल सम्झिँदा साह्रै दुःख लाग्छ। अनि मलाई चाहिँ यही थियो क्या, मलाई अहिले एकैचोटि झ्याप्प चलिहाल्नुपर्छ, म अगाडि बढिहाल्नुपर्छ, हिट हुनुपर्छ भन्ने लोभ लालच थिएन, तर सुरुवात चाहिँ होस्, कमसेकम म फर्किनु नपरोस्, मेरो केही हुँदैछ है, मैले आशा लाग्दो समय चाहिँ मैले देखिरहेको छु, एउटा प्रकाश देखियो भने पनि अगाडि उज्यालो छ भनेर हिँड्न सकिन्छ नि त। अगाडि नै अन्धकार ड्यामडुम छ भने त के गर्ने, आफूले पनि छामछुम गरेर हिँड्न पनि गाह्रो। अनि त्यो चाहिँ समय मलाई एकदम गाह्रो भइरहेको थियो। त्यो बेलामा चाहिँ मेरो लागि सबैभन्दा अब यही हो मेरो लाइफकै टर्निङ पोइन्ट भनेको पूर्णबहादुरको सारङ्गी, जहाँनिर चाहिँ म एउटा काम कतै केही नपाएर भौतारिरहेको मान्छेलाई एउटा सिङ्गो फिल्मको चाहिँ काम मेरो हातमा जिम्मा लगाइदिएर गाउने मात्रै होइन, शब्द, सङ्गीत, स्वरदेखि लिएर सङ्गीतको सम्पूर्ण कुरा मलाई सुम्पिदिएर
एउटा डिपार्टमेन्ट नै भनौँ न लिड गर्नु।
एउटा डिपार्टमेन्टै मेरो लागि।
यहाँ त झापामा जन्मिनु भएको हो कि?
हजुर, झापा,
ए झापामै जन्मिनु भएको। कति सालको जन्म यहाँको?
मेरो 56 सालको।
परिवारमा तपाईँको सङ्गीत क्षेत्रमा कोही हुनुहुन्थ्यो?
सङ्गीत क्षेत्रमा त्यस्तो क्षेत्रमा लाग्नुहुने चाहिँ भएन, तर ड्याडी मम्मीलाई पनि गाउन गुनगुनाउन रहर भएको मान्छे चाहिँ हुनुहुँदो रहेछ, जुन चाहिँ गाउनुहुन्छ, राम्रै गाउनुहुन्छ।
गाउनुहुन्थ्यो उहाँहरू, गुनगुनाउनुहुन्थ्यो घरमा?
म अब अहिले चाहिँ अलिकति आफू सङ्गीत बुझ्न पनि थाले पछाडि अब उहाँहरूलाई पनि आफू अब त्यो जजको हिसाबले म आफूले त्यहाँनिर चेक गर्ने हो भने उहाँहरूको राम्रो छ भन्ने खालको छ क्या। अब एक जमानामा भनौँ न ड्याडी मम्मीले नै गाएको सुन्दा सुन्दै मलाई बानी परेको होला सायद सङ्गीतमा पनि सानैदेखि
त्यत्तिकै घरमा मात्रै गाउने कि गुनगुनाउने मात्रै कि भनेको अभ्यास या?
अभ्यासहरू चाहिँ गर्ने होइन, तर उहाँहरूले गाएको सुन्यो भने चाहिँ बहुत अभ्यास गरेको स्वर हो भनेर पत्याउनुहुन्छ सबैले, त्यतिको चाहिँ गाउनुहुन्छ, त्यो नेचुरल एउटा गिफ्टै भनौँ न।
मान्छेको पहिलो गुरु भनेको बुवा आमा नै भनिन्छ कि घरै हो पहिलो गुरु, जसले चाहिँ एउटा व्यक्तिलाई जीवनको भनौँ न गन्तव्यमा एउटा कहीँ पुग्नको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका त्यहीँबाट हुन्छ। स्मरण गर्नुहुन्छ सानो छँदा यहाँ बाल्यकालमा बुवा या मम्मीले गुनगुनाउँदै गरेको गीत तपाईँले सुन्दै गर्दाखेरि बडा मजा, बडा आनन्द लागेको त्यस्तो क्षणहरू थिए बाल्यकालमा?
त्यो धेरै थियो, किनभने एकदम त्यो म प्रोफेसनल्ली लाग्छु भनेर नलागे पनि बुवा मम्मीलाई सङ्गीतप्रति लगाव चाहिँ राम्रो थियो। जे होस् उहाँहरू गीत मलाई थाहै नहुँदाखेरि पनि त्यति बेलै पनि एउटा जस्तै इन्ट्रेस्ट भएको मान्छेले फ्री टाइममा बसेको त्यतिकै गीत गाएर बसिरहेको हुन्छन् होइन, सबैजनाले त गीत गाएर बस्नुहुन्न।
तपाईँलाई थाहै नहुँदा, तपाईँलाई गीत सङ्गीत थाहै नहुँदाखेरि कि
अनि उहाँहरूको चाहिँ त्यत्तिकै काम गर्दाखेरि पनि, किचनमा काम गर्दा पनि मम्मीले गीत गाइरहेको सुन्थेँ, ड्याडीसँग कतै हिँड्नु पर्दाखेरि पनि गीतै गाइरहेको सुन्थेँ। अनि ड्याडी मम्मीकै त्यो एउटा म्युजिकल एउटा ऊ चाहिँ रहेछ भन्ने खालको मलाई सानैदेखि मलाई त्यो स्मरणमा छ त्यो कुरा।
याद गर्नुहुन्छ? तपाईँ सानो हुँदाखेरि मम्मीले प्रायः के गीत गाउनुहुन्थ्यो? जिब्रोमा यस्तो हुन्छ नि त, लत जस्तो जिब्रोमा जुन झुन्डेको छ अधिकांश समय चाहिँ त्यही गाउने कि बुवा आमा या भनौँ न उहाँहरूको
मम्मीले गाइराख्नुहुन्थ्यो कि हुन्न चाहिँ थाहा छैन, तर मैले मम्मीको आवाजमा खालि एउटै अहिले सम्झिँदाखेरि त्यति बेला म सानो हुँदाखेरि सफल तिम्रो त्यो जिन्दगीको भन्ने गीत, त्यो जिन्दगीलाई दुखीको बधाई छ भन्ने गीत चाहिँ मम्मीले गाइरहेको मलाई कता कता याद आउँछ क्या, कहीँ कतै त्यो सुनेर।
जीवनका संवेदनाहरू भरिएको गीत
अनि त्यस पछाडि ड्याडीलाई मनपर्ने गीत भनेको चाहिँ मैले गेस गरे अनुसार फेवातालको आँगनमा लैलै माछापुच्छ्रे छाया भन्ने गीत चाहिँ ड्याडीले गाइरहेको धेरैचोटि गाइरहेको सुन्थेँ म यो गीत। अनि मैले त्यति बेला खुब गाएँ पनि यो गीत कुनै समयमा हुन्छ नि, मलाई सुनेर सुनेर म त्यो कतै यो गीत ओरिजिनल गीत के छ कस्तो छ पनि मलाई थाहा हुन्न थियो, तर ड्याडीले गाएकै भएर मैले त आधी जति गीत चाहिँ मलाई आउँथ्यो क्या।
बुवाले गाएको सुनेर। ए
अनि त्यतिकै त्यतिकै मलाई चाहिँ हो यसरी नै अब त्यो घर परिवारकै त्यो एउटा माहौल त्यसरी नै हाम्रो हुँदा हुँदै म पनि त्यता त्यतातिर अलि इन्ट्रेस्टेड भएँ होला, त्यतिकै त्यतिकै सुरु गरेँ। अब त्यो अहिलेसम्म भइरहेछ त्यसरी नै जस्तो लाग्छ।
बुवा आमा पेसा व्यवसायले के गर्नुहुन्थ्यो
हाम्रो अहिलेको हालमा चाहिँ बस व्यवसाय छ बुवाले गर्ने, पहिला धेरै थोक छ, अब आजभन्दा 4 वर्ष जति 5 वर्ष जति चाहिँ अझै बढी भयो होला हामीले छोडेको, नत्र डेरी गर्थ्यौँ, दुध डेरी हामीले।
अहिले? पहिलेदेखि त्यही हुनुहुन्थ्यो?
अनि भद्रपुरमा त्यति बेला हाम्रै मात्रै एउटा डेरी थियो जुन चाहिँ हामीले गर्थ्यौँ त्यहाँनिर त्यो एरियाभरि नै।
ए
त्यति बेला मैले पनि त्यहाँ डेरी म आफूले पनि गरेको छु भनौँ न, किनभने ड्याडीले गाउँबाट दुध कलेक्सन गरेर लिएर आउने गाउँतिरबाट बाइकमा सबै, अनि बेच्ने काम चाहिँ डेरीमा चाहिँ सबै त्यसमा दुधलाई अब दही बनाउने, पनिर बनाउने, घिउको सबै त्यो डेरी सम्हाल्ने काम मम्मी र मेरो। म स्कुल जाने, स्कुलबाट आए पछाडि त्यो काममा मम्मीलाई पालो दिने ओर्ने म पनि बहुत त्यति बेला मलाई मजा पनि लाग्यो त्यो होइन गर्न। अनि एउटा केही काम गरेको छु भन्ने एउटा एक्सपिरियन्स पनि एउटा हुन्छ नि, बाबा मम्मीसँग मैले सघाएको छु भन्नलाई पनि केही छ। अनि त्यति बेला त्यो गरियो। त्योभन्दा अगाडि पनि ड्याडीले अब जे होस् अपग्रेड भएरै राम्रो राम्रो अलिकति राम्रो राम्रो हुँदै आएको देखेको छु मैले। अब त्योभन्दा अगाडि
जस व्यवसायमा संलग्न हुनुहुन्छ परिवार भनौँ न, रोज घाँसपास कपास यी चिजहरूमा असजिलो अप्ठ्यारो छैन परिवारमा।
व्यवसायमा धेरैतिर व्यवसायमा
तपाईँ आफू चाहिँ भनौँ न एक किसिमको सङ्गीतमा त लतै बसेको भन्न सकिन्छ कि, अब त्यसैले तपाईँलाई एक समयमा भनौँ न एउटा ट्रेजेडीसम्मको अवस्थामा झन्डै झन्डै पुर्याएको रहेछ। ठ्याक्कै कहिले तपाईँ भनौँ न सङ्गीतले तपाईँलाई चुम्बकले जस्तो तानेको समय चाहिँ कहिले हो, सम्झिनुहुन्छ कि स्लोली स्लोली स्लो पोइजन जस्तो भएको?
त्यो सानैदेखि इन्ट्रेस्टेड चाहिँ हो, गाएर हिँडी नै रखिन्थ्यो। म पछि गायक बन्छु भन्न पनि केटाकेटीमा भन्थेँ पनि मैले, मलाई याद छ स्कुलमा कसैले डक्टर कसैले इन्जिनियर के भन्छस् भन्दा क्लासमा म चाहिँ गायक बन्छु भन्थेँ। भलै म फेरि क्लासको टपर म थिएँ त्यति बेला, म स्कुल लेभलमा टपर स्टुडेन्ट नै थिएँ। 9, 10 को पढाइ हुँदै गर्दाखेरि चाहिँ जब म्युजिकमा बढी म लाग्न थालेँ, पढाइ अलिअलि खस्क्यो मेरो। नत्र त्योभन्दा अगाडि चाहिँ मलाई याद भएसम्म सेकेन्ड थर्ड हुनेहरूको कम्पिटिसन अलग्गै हुन्थ्यो, मसँग कम्पिटिसन हुन्थेन क्या त्यति बेला, अलिक मार्जिनै धेरै हुन्थ्यो मेरो त्यहाँ। अनि त्यति टपर स्टुडेन्ट भनेपछि केटाकेटीमा त तेज दिमाग थियो मेरो, पछि पछि अलिक पढाइमा बोधो बोधो हुँदै गएछु।
तर त्यति बेला पढाइमा यति राम्रो हुन्छ र पनि यो गायक हुन्छु भन्छ, त त डक्टर हुनुपर्छ, इन्जिनियर हुनुपर्छ, यो हुनुपर्छ भन्ने कुराहरू सुन्थेँ क्या मैले, टिचरहरूले पनि अरूहरूले पनि होइन।
कसले भन्थ्यो, शिक्षक कि परिवारबाट? बुवा आमाको के थियो सपना?
बुवा आमाले त त्यस्तो मलाई यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने कहिले त्यो भएन। म जता इच्छा गरेँ मैले त्यतै ओके भनेर लागिरहनु भएको छ अहिलेसम्म। के कुरा थाहा छ भने म सानैदेखि अलिकति अरू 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 केटाकेटीहरूभन्दा अलिकति बुझ्ने खालकै नेचरको म थिएँ अरे, र अहिले पनि मलाई त्यसरी नै कुरा हेर्नुहुन्छ नि, जे गर्छ बुझेरै गर्छ भन्ने खालको एउटा डिसिजन मेकिङ योसँग छ भन्ने कुरा विश्वास बुवा आमालाई पनि छ। अनि मैले आफ्नो बाटो रोज्दाखेरि चाहिँ उहाँहरूले औँला उठाउने काम चाहिँ गर्नुभएको छैन अहिलेसम्म।
बाल्यकालमा तपाईँले गुनगुनाइराख्नु हुँदो रहेछ, सम्झिन सक्नुहुन्छ धेरै तपाईँले गुनगुनाउने चाहिँ कुन गीत कसको गीत हुन्थे, शब्द याद छ अहिले?
मैले गुनगुनाउने गीतहरू कस्ता हुन्थे भन्ने पनि मलाई त्यो चाहिँ याद छैन, किनभने मैले फोन आफ्नो पर्सनल फोन चलाउन पाएको भनेको एसएलसी पछाडि मात्रै हो।
हो, रेडियोमा सुनेर।
अनि रेडियोमा कहिलेकाहीँ सुनिन्थ्यो, अनि त्यस पछाडि बुवा आमासँग पनि यो गीत सुन्ने खालको मोबाइल त्यो बेलामा थिएनन्। अनि त्यस पछाडि अलिक पछि पछि गएर म जब अलिक ठुलो हुँदै गएपछि मलाई याद छ। अनि केटाकेटीमा त्यही हो, रेडियोमा सुनिन्थ्यो त्यति बेला जस्तो गीत सुन्यो त्यो आफूले अलिअलि गुनगुनायो हिँड्यो, कसले गायो पनि थाहा छैन, कसको के हो पनि थाहा छैन। अनि कसैले गाएको भरमा सुनेको भरमा गाइन्थ्यो। अनि त्यसरी त्यसरी नै चलिआयो। अनि जे सुन्यो त्यसलाई टिप्यो गायो, त्यस्तै खालको पनि भयो क्या मेरो अलिक समय चाहिँ। अनि त्यही भएर यो यस्तो खालको बढी गाएँ भन्ने नै छैन।
यही लाइनमा चाहिँ कहिलेदेखि लाग्न थाल्नुभयो त?
म ठ्याक्कै क्लास 8मा पढ्दाखेरि देखियो भन्नुपर्दा चाहिँ त्यति बेला पूर्वाञ्चल जुनियर स्कुल आइडल भन्ने भएको थियो। स्कुल अन्डर एसएलसीको कन्टेस्टेन्टले मात्रै त्यहाँ पार्टिसिपेन्ट लिन पाउने, पूर्वाञ्चलभरिको 3-4 हजारजनाको चाहिँ त्यहाँ पार्टिसिपेन्ट हामी थियौँ स्टुडेन्टहरू। त्यहाँनिर नपत्याउँदो तरिकाले म पार्टिसिपेन्ट थिएँ, तर मलाई आश थिएन कि म त्यहाँनिर अब केही गर्छु या अलिकति माथि पुग्छु भन्ने थिएन, त्यसरी त म सोचेको थिइनँ। तर सेकेन्ड पोजिसन ल्याएँ मैले त्यसमा। अनि त्यो भइसके पछाडि चाहिँ म त राम्रो गाउँदो रहेछु भन्ने खालको एउटा आफूलाई भयो। अनि अरूले पनि त्यसरी भनिदिनु भयो, अनि त्यहाँका जजेसहरू सरहरूले पनि त्यसरी मलाई प्रोत्साहन गर्नुभयो त्यो कुरामा। अनि मैले अब होइन म्युजिक गर्नुपर्ने रहेछ भन्ने खालको त्यो चढ्यो अलिकति आफूमा। अनि अलिक फोकस बढ्यो त्यहाँदेखि चाहिँ। अनि क्लासहरू पनि लिनुपर्छ भन्ने खालको गर्दै गर्दै त्यहाँदेखि चाहिँ अलिक बढी मैले हाम फालेँ म्युजिकमा। अनि त्यहाँदेखि त त्यत्तिकै त्यत्तिकै चलिरहेछ अहिलेसम्म।
बेला मौकामा आउने भनौँ न साङ्गीतिक रियालिटी कार्यक्रमहरूमा सहभागी हौँ भन्ने कौतूहलता जाग्न थाल्यो। कहिलेदेखि सबैभन्दा पहिले सम्झिन सक्नुहुन्छ कुन रियालिटी सोमा चाहिँ भनौँ न अडिसनको लागि पुग्नु भएको थियो?
त्यो फर्स्ट रियालिटी सो भनेको मेरो त्यो स्कुल आइडल नै भयो होइन, रियालिटी सो नै थियो त्यो, पूर्वाञ्चलभरिको मात्रै थियो, नेसनल थिएन। अनि पूर्वाञ्चलभरिको त त्यो ठुलै रियालिटी सो थियो त्यति बेला। अनि त्यो बेलामा यो नेपाल आइडलहरू आएका थिएनन्। अनि नेपाली तारा भन्ने पहिले सकिहाल्यो। अब रियालिटी सो नेपालमा कुनै त्यस्तो नेसनल लेभलको भएकै हामीलाई सुनेको थिएन। अनि त्यस पछाडिको 2-3-4 वर्ष पछाडि चाहिँ नेपाल आइडल आएको थाहा पाएँ, तर म त्यसमा ट्राई गरिनँ। अब अहिले अझै सक्दिनँ होला भन्ने जस्तो लाग्यो वानमा। अनि त्यहाँदेखि भोइस अफ नेपाल पनि आयो सिजन 1, म त्यसमा पनि गइनँ। 2देखि चाहिँ म नेपाल आइडलमा मैले ट्राई गरेँ, यसपालि चाहिँ म जान्छु भनेर। 2, 3, 4 भोइस अफ नेपाल पनि 2, 3, 4 कुन कुन गरेँ, नेपाली स्टारदेखि लिएर त्यो कचाइकुचुक जति आउँछन् म
सम्झिनुहुन्छ कतिवटा रियालिटी सोमा तपाईँ भनौँ न अडिसनबाट पहिलो चरणबाटै ए भाइ जा जा भन्ने अवस्थामा पार गर्नुभयो?
मेरो चाहिँ यो मैले हिसाब गर्दाखेरि सायद 9th चोटिमा चाहिँ मैले यो सक्सेस भयो होला। म त्यो एउटा भोटिङ राउन्ड ठाउँसम्म टप 10सम्म पुग्नलाई यो 8औं प्रयास असफलता बेहोरिसके पछाडि चाहिँ 9औं प्रयासमा जस्तो लाग्छ मलाई चाहिँ हिसाब गर्दा। 9 हुनसक्ला, 10औं पनि हुनसक्ला कि कतै बिर्सिन्छु कहिलेकाहीँ म, तर त्यही हो।
निरन्तर प्रयास गरे गर्दा बल्ल बल्ल भोइस अफ सिजन 5मा चाहिँ बाटो खुलो होइन एउटा यात्राको। कस्तो महसुस हुन्थ्यो प्रत्येकचोटि, एकचोटि होइन दुईचोटि होइन जान मन लाग्छ होइन, सिङ्गरै बन्छु भन्ने सपना देखिसक्नु भएको थियो होला, बोकिसक्नु भएको थियो होला, तर हरेक पटक असफल हुँदाखेरि के महसुस गर्नुहुन्थ्यो?
सुरुको चोटिमा म दुखी भएँ, अनि दोस्रोचोटि ट्राई गर्दाखेरि अझै धेरै दुखी भएँ होइन। पहिलोचोटि त केही भयो होला, फर्स्ट एक्सपिरियन्स थियो नेसनल रियालिटी सोमा, अब भएन भन्ने। अर्कोतिर जाँदाखेरि त्यहाँ अझ बढी दुःख लाग्यो, यसपालि पनि भएन भनेर। अनि त्यहाँदेखि अर्कोचोटि पनि नहुँदाखेरि चाहिँ वास्तै लाग्न छोड्यो, अब चाहिँ यही त रहेछ आखिरमा, गरिरहौँ न होइन। अब कतिचोटि चाहिँ हुँदैन रहेछ, म पनि हेर्छु भन्ने एउटा जिद्दीपन चाहिँ ममा थियो। त्यो जबसम्म चाहिँ म मेरो टार्गेटै टप 10सम्म भन्ने क्या, म जित्न ओर्नसँग म त्यो ध्यानै नराख्ने। तर मलाई चाहिँ त्यो टप 10 भनेको चाहिँ एउटा त्यो, किनकि त्योभन्दा अगाडि त्यति त्यो ऊ लाग्दैन, टप 10 भनेपछि एउटा भ्यालुएबल सुनिन्छ क्या, टप 10 कन्टेस्टेन्ट हो है।
स्कुलदेखि नै
अनि टप 10को चाहिँ मलाई रियालिटी सोमा पुग्नु छ भन्ने टार्गेट थियो मेरो। अनि मैले चाहिने भन्दा धेरै गरेँ, टप 9सम्म पुगेँ म, 10 मात्रै थियो टार्गेट। तर टप 10 चाहिँ म
भोइसको सिजन 5मा। त्योभन्दा अगाडिदेखि नै यो टिकटकहरू बनाउन थाल्नु भयो, टिकटकमा गीतहरू
टिकटकको चलपल राम्रो थियो एउटा समयमा होइन। अनि म पनि हालौँ न त गीत गाएर, धेरैले हालेको देखेँ भनेर यत्तिकै 15-20 सेकेन्ड यसो गाउने हाल्ने गर्दाखेरि एक समयमा थोरै भए पनि अडियन्सहरू मैले एउटा पाएको थिएँ क्या टिकटकमा, मेरो रेगुलर फलो गर्ने। अनि मलाई हप्ता 10 दिन मैले कुनै पोस्ट गरिनँ भने मेसेजहरू गर्नेहरू पनि, अरू अरू कमेन्ट गर्ने पनि, तपाईँको गीत किन आउँदैन आजकल, रेगुलर अपडेट म गाइरहन्थेँ। कुनै नयाँ गीत राम्रो ट्रेन्डिङ गीत आएको छ भने त्यसलाई चट्ट टिकटकमा गाएर हाल्ने। अनि कसैले कुनै गीत चाहिँ अझ टिकटकमा त मलाई यो गीत मनपर्छ प्रशान्त चाहिँ गाइदिनुहोस् न भनेर कमेन्ट गरिसकेपछि मैले फेरि त्यो गीत पनि गाएर राखिदिने। अनि पुरा एक्टिभ म सयौँ भिडियो मैले हाल्ने टिकटकमा त्यसरी गीत गाएर। अनि
सबैभन्दा भाइरल भएको सम्झिनुहुन्छ, कति गएको थियो कुन गीत टिकटकमा?
टिकटकमा एउटा मैले कभर गरेको थिएँ, त्यो चाहिँ मैले स्टुडियो रेकर्डै गरेँ, फर्स्ट कभर गीत हो फेरि त्यो मेरो। अनि पहिल्यै कभर गीत पनि मेरो भाइरल भयो। त्यो कुरामा पनि म फेरि एकदम अचम्म एउटा लकी मान्छु त्यो कुरामा। एउटा हिन्दी नेपाली म्यासअप गरेर मैले शिवको भजन गाएको थिएँ, मेरा भोला हे भण्डारी भन्ने र अनि नेपालको कैलाशैमा शिवजीको बस्ती छ भन्ने गीतलाई म्यासअप गरेर, अनि त्यो गाउँदाखेरि चाहिँ त्यसमा कसरी भाइरल भएको थियो भने भ्युज त्यसमा सबैभन्दा धेरै मेरो प्रोफाइलमा त्यति बेला त्यही थियो, 5-6 लाख कति भ्युज पुगेको थियो। अनि त्यो मेरो लागि त उत्पातै धेरै भयो। अब कहिले 15-20 हजारभन्दा भ्युज नआउने होइन, कहिलेकाहीँ त्यो पनि 15-20 हजार, नत्र त 2-3 हजार 3-4 हजार भ्युज आउने। अनि 5-6 लाख भ्युज आयो। त्यस पछाडि अचम्मको कुरा चाहिँ 1 लाखभन्दा धेरैजनाले त्यसमा अडियोमा टिकटक बनाउनु भएछ, मलाई थाहा थिएन। अनि पो हेर्छु, यसो स्क्रोल गर्छु, मेरै आवाजमा टिकटक बनाएको देख्छु, स्क्रोल गर्छु मेरै आवाजमा। टिकटकमा मैले चिनिरहेको नोन फेसहरू सेलिब्रेटीहरू पनि त्यो आवाजमा टिकटक बनाएर पोस्ट गरिरहेको देखेँ, कतिजना सिङ्गरहरूले पनि देखेँ, अनि अभिनेताहरूले।
दङ्ग पर्नुभयो होला।
अनि म त अब भाइरल भएछु भन्ने खालको त्यति बेला लाग्यो। अनि एक खालको के पनि आश लाग्यो भने अब त मैले केही काम गरेँ भने मान्छेले सुन्नुहुन्छ होला, किनकि लाखौँले मेरोमा टिकटक बनाउनु भयो होइन, मेरो पहिचान बन्छ होला अब भनेर आश भइरहेको थियो त्यो बेलामा। तर 2-3वटा काम गर्न खोजेँ टिकटकमा पनि, फेरि पनि एक्टिभ हुन खोजेँ, प्लस यता युट्युबमा पनि मैले गीतहरू बनाएँ एक दुईवटा, छैन केही। तर त्यो भनेको चाहिँ के बुझेँ भने आफ्नो क्रिएसन नभइन्जेलसम्म मैले आफूले फिल गरेको कुरा चाहिँ
सङ्गीत साधना सिक्नु भएको थियो त्यस अगाडि या अहिलेसम्मै?
मैले मजाले सिक्न पाइनँ अहिलेसम्म पनि, किनभने सिक्ने भन्दा भन्दै सिक्न खोज्दा खोज्दै त्यति बेला एउटा मेरो भोकल कर्डमा इन्फेक्सन भएको थियो, अनि अलिकति समस्या आएर मैले एक वर्ष जति त मैले सङ्गीतै अलिक ग्याप राख्नु पऱ्यो।
कुनै इन्स्टिट्युटहरूतिर जोडिन पुग्नु भएको थियो कि थिएन?
अनि मैले जोडिएँ, धेरैतिर जोडिएँ म। तर कस्तो भने सुरुमा बिर्तामोडमा उतै हुँदैखेरि सनलाइटमा म गएको थिएँ, एक महिना सिक्दाखेरि टाइम टेबल मिलेन, घर टाढा थियो, अनि काठमाडौं नै गएर सिक्छु भने काठमाडौं आएर पनि फेरि करणराज कार्की हाम्रो सरसँग क्लास गर्छु भनेर गएँ। 7-8 महिना लगभग एक वर्ष क्लास गर्दा गर्दै भोकल कर्डमा इन्फेक्सन आएपछि बेसिक लेभल सिक्न नपाइकन मैले म्युजिक छोड्नु पऱ्यो त्यति बेला। अनि छोडेर एक वर्ष जतिको मैले ग्याप राखेर फेरि आउँदाखेरि चाहिँ त्यस पछाडि मेरो घाँटी चाहिँ अलिक पहिलेभन्दा अलिक सेन्सिटिभ भएको मैले फिल गर्ने, जब चाहिँ मैले बढी एफोर्ट लगाएर सिक्दा ओर्दाखेरि चाहिँ मलाई आफै ह्याम्पर पर्ने खालको कुरा आयो डक्टरहरूबाट। अनि सक्दो थोरै गाउने, रेस्ट गर्ने धेरै भन्ने खालको भएपछि मैले सिक्न छोडेको धेरै भयो। अनि सिक्न पाइनँ भनौँ न, बेसिक कुराहरू सिक्यो। अनि सङ्गतले बढी कुरा सिकेँ मैले, किनकि मेरो सङ्गत चाहिँ एकदम सिनियर अनि म्युजिकमा एकदम धेरै पोख्त भएको दाईहरूसँग छ। अनि उहाँहरूले गर्दाखेरि मैले क्लास औपचारिक क्लास नलिए पनि सङ्गीतको नलेज चाहिँ धेरै बटुल्न सफल भएको छु दाईहरूको सङ्गतले गर्दाखेरि।
ठ्याक्कै सङ्गीतको भनौँ न यो जर्नरमा मात्रै म गाउँछु भन्ने त्यो छनौट हुन्छ नि एउटा, त्यो चाहिँ कसरी गर्नुभएको थियो? भनेको तपाईँ यस्तो टाइममा आउनुभयो कि लगभग त्यतिखेर ऱ्यापहरूको अलिकति हाइप थियो होला सायद सम्भवतः,
म आइकन पनि 3-4वटा अब आफ्नो आफ्नो तरिकाको छन् यहाँनिर।
अझै पनि छ जो।
अब चल्ने प्याटर्न पनि जस्तै ऱ्याप पनि चलिरहेको हुन्छ, अनि अब अहिले डान्सिङ नम्बर गीतहरू जुन चाहिँ एकदम रमाइलो त्यस्तो गीतहरू बढी चलिरहेको देखिन्छ।
अब स्लो गीतहरू चल्दैन भन्ने खालको कता कता कुरा सुनिन्छ, तर स्लो गीतहरू पनि त्यस्तै चलिरहेको हुन्छन्। अब अहिलेको त्यो कतिजना इन्डिभिजुअल आर्टिस्टहरू जो चाहिँ आफै सङ राइटर सिङ्गर हुनुहुन्छ, उहाँहरूले त्यस्तै गीतहरूले देश विदेश संसार खाएर बसिरहनु भएको छ। अनि मैले चाहिँ के रोज्ने भन्ने कुरामा कहिले म अन्यलमा परिनँ, किनभने म चाहिँ के खालको सोच्छु भने जुनै पनि खालको म कोसिस गर्छु भन्नेतिर। म डान्सिङ नम्बर पनि कम्पोज गरेर राखेको छ, काम पऱ्यो भने कतै गरौँला भनेर।
उसो त तपाईँ मिमिक्रीसम्म त नछोड्ने मान्छे होइन, त्यही भोइसको सिजनमा सुनिरहेको थिएँ।
मिमिक्रीसम्म म अनि मैले जनर चाहिँ म रक चाहिँ सक्दिनँ आफूले, किनभने मेरो भोकल टेक्स्चरै त्यता मिल्छ जस्तो लाग्दैन। गाउन त गाउन खोजौँला कहिलेकाहीँ, तर मैले गाएँ भने त्यो रकको अडियन्सहरूले चाहिँ मलाई गाली गर्नुहुन्छ होला जस्तो लाग्छ क्या, नगा त भन्नुहुन्छ होला कसैले जस्तो लाग्छ। अरू रक बाहेक चाहिँ सबै जनरमा कभर गर्न सक्छु जस्तो खालको आफूलाई कन्फिडेन्स लाग्छ। जस्तै पूर्वको मान्छे भएर मैले छिटै मेरो अब एउटा देउडा पनि गीत आउँदैछ, जस्तै देउडाको पनि मैले अलिकति कलरमा कहिलेकाहीँ गर्न खोज्छु इभन। अनि जस्तै कुनै कुनै भाकाहरू मलाई थाहा नभएको, जस्तै यो यस्तो यस्तो खालको कलरमा गरौँ न कसैले भनेर काम गराउनुहुन्छ भने त्यसको सबै एकदम ठेट कुरा मैले ल्याउन नसकौँला, मेरो रिसर्च नपुग्ला, तर त्यसको कलर ल्याएर मैले उतारेर अनि त्यस्तै त्यस्तै सुनिने खालको त बनाउन एटलिस्ट सक्छु। अनि त्यो खालको गाउन पनि सक्छु भने लोकदेखि लिएर पपसम्म म छु त्यसमा, फिल्मी, पप, लोक, यताउता डान्सिङ नम्बर त्यस्तोहरूमा चाहिँ म सबैतिर म गर्न खोजिरहेको हुन्छु।
बुवा आमाले गाएको सुन्दै गर्दाखेरि तपाईँ बिस्तारै सङ्गीतप्रति आकर्षित हुनुभयो र भनौँ न विद्यालय स्तरबाटै तपाईँ सङ्गीतलाई एउटा बाटो बनाएर या गोरेटै भनौँ, त्यो गोरेटोमा हिँड्दै हिँड्दै सङ्घर्ष गर्नुभयो। भनौँ न थुप्रै आधा दर्जनभन्दा धेरै राष्ट्रिय रियालिटी सोहरूबाट भनौँ पहिलो चरणबाट बाहिरिनु पर्यो। भोइस अफ नेपाल सिजन 5 मा गएर अलिकति भनौँ न एउटा आम मान्छे केही सङ्ख्यामा परिचित हुन पुग्नुभयो। अहिले पूर्णबहादुरको सारङ्गी मार्फत व्यावसायिक रूपमा भनौँ न बलियो रूपमा तपाईँ उभिनु भएको छ। नेपाली सङ्गीत क्षेत्रमा थोरै सङ्गीत या सङ्गीतकार या गायकहरूमध्ये तपाईँलाई हेरिन थालिएको छ। यो मुमेन्टलाई कसरी हेर्नु भएको छ? लाइफको टर्निङ पोइन्ट, व्यावसायिक रूपमा यो चाहिँ मेरो टर्निङ पोइन्ट हो भन्ने लागेको छ कि कस्तो महसुस गरिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
एउटा समयमा अब सकिँदैन होला भनेर कता कता हिम्मत हार्दै हार्दै जान थालेको समय पनि थियो। त्यहाँबाट एकैचोटि होइन मैले त राम्रो पो गर्न थालेछु भन्नेको एउटा टाइमसम्म यो एकदम छोटो अवधिमा मैले एकैचोटि यो ट्विस्ट देख्न पाएको छु होइन। अनि त्यो देख्दाखेरि चाहिँ अब फेरि आशा चाहिँ एकदम झन् जागेर अझ दोबर भएर, अनि आशा मात्रै नभएर अब आफूले गर्नुपर्ने मेहनतमा पनि मैले बढी जोड लगाउनु पर्ने भयो अझै, किनकि जिम्मेवारी थपियो।
जिम्मेवारी बोधको कुराहरू उसो त सबै ठाउँ यही प्रश्न गर्छन् होला है,
अब मैले अनि त्यही अब पूर्णबहादुरको सारङ्गीको एकपछि अर्को गर्दै प्राय मैले गरेको गीतहरू सबै अब अडियन्सले सुनिराख्नु भएको छ यति बेला। अनि काँधेकुरी त्यसमध्येमा सबैभन्दा बढी चर्चित भयो अरे। त्यस पछाडि पनि अब अरू गीतहरू पनि नोटैले भन्ने गीतलाई पनि, मैजारो भन्ने गीत पनि अहिले म टिकटक खोल्दा, इन्स्टाग्राम खोल्दा त्यो रिलहरूमा, स्टोरीहरूमा, टिकटकहरूमा, फेसबुकमा त्यो देखिरहेको हुन्छु एकदम। अनि पूर्णबहादुरको सारङ्गी चलचित्र पनि सफल भयो, साथै मैले गरेका गीतहरू पनि लु त्यहाँनिर सफल भए अरे। तर यस पछाडि मैले अब कामहरू आउने क्रम जारी छन्, त्यो कामलाई चाहिँ मैले फेरि यसरी नै मैले राम्रो गर्न सक्छु कि सक्दिनँ या रेस्पोन्स कस्तो पाउँछु भन्ने कुराको एउटा डर पनि छ। अनि तर यति बेला अब मैले गर्न सक्ने रहेछु, मलाई अडियन्सले माया गर्न सक्ने जतिको मैले काम गर्न पनि दिन सक्ने रहेछु भन्ने विश्वास आफूमा पलाउँदै गएकोले चाहिँ अबको कामहरूमा पनि मैले सक्दो बेस्ट दिन नै खोज्नलाई आफूलाई मोटिभेट पनि गरिरहेको छु। अनि त्यो राम्रै हुन्छ जस्तो पनि लागिरहेछ।
तयारी गरिराख्नु भएको छ भनौँ न अबको बाटोको लागि, भनौँ राजमार्गमा पुग्नु भएको छ, राजमार्गमा हिँड्नको लागि आफूलाई तम तयार गर्दै पूर्णबहादुरको सारङ्गीको टिमले किन पत्यायो होला यहाँलाई?
तयारी एकदम।
एउटै भनेको गायकको रूपमा मात्रै होइन कि आज भनौँ न पुरै त्यसको सङ्गीत, शब्द, भोकल सबै कुरामा किन तपाईँलाई नि रोज्यो होला?
पूर्णबहादुरको सारङ्गीको कुनै पनि टिमले मैले कस्तो गर्छु के गर्छु भन्ने मलाई पहिलेदेखि जाने बुझेको कोही पनि हुनुहुन्न थियो। उहाँहरूले पत्याउनै पर्ने बाध्य मैले आफैले बनाएको हुँ। त्यो चाहिँ कसरी भयो भन्दाखेरि मैले गेस गरे अनुसार मलाई मिटिङको लागि बोलाइएको थियो, हाम्रो भेटघाटमा थियो, कामको लागि त होइन, सल्लाह गरौँ केही छ भने हामीलाई पनि अब नयाँ न्यु कमर्सहरू नि खोजिरह हो, किनकि मुभीमा पनि प्रायः त्यो अब चलेको आर्टिस्ट भनेर राख्नु भएको छैन कोही पनि होइन। अनि म्युजिकमा पनि उहाँहरूको सोचाइ त्यस्तै रहेछ। अनि त्यो मलाई मन पनि पर्यो त्यो कुरा। अनि म पनि त्यो एमोङ देम म पनि पर्न सक्छु कि बा भन्ने मलाई पनि थियो, सल्लाह गर्न गएँ। अनि मैले इम्प्रेसन राम्रो पारेँ जस्तो लाग्छ। एक त मैले गएर त्यहाँनिर धेरै कुरा यो म ढाँटेर छलकपट गरेर बोलिनँ, म यस्तो यस्तो मान्छे हो, म यो हो, अब मलाई यस्तो तपाईँले गरिदिनु पऱ्यो, सबै कुरा मैले यसरी नै भनेँ। अब प्रुभ गराउनको लागि मलाई 2-3 दिनको टाइम थियो कि मैले एउटा उहाँहरूले एउटा सिचुएसन बताएर चाहिँ यो जुन चाहिँ यो एउटा गीत
त्यो गरिदिनु भयो। धेरै ठाउँ भन्नुभएको छ तपाईँले, ठ्याक्कै उहाँहरूले भनौँ न तपाईँले काम दिइसकेपछि
त्यो 1 घन्टामा पुरा गरेँ मैले होइन। घर जान बित्तिकै उहाँहरू सायद आफ्नो ठाउँमा पुग्नु नै भएको थिएन होला, मैले गीत गरेर पठाइदिएको थिएँ क्या। त्यतिसम्म जोस थियो मलाई, कामको भोको थिएँ म। मैले अघि भने कति महिनादेखि मैले काम नपाएर बसेको, यस्तो काम पाउँदाखेरि त मैले प्रुभ गराउनुपर्छ भन्ने एउटा भित्रैबाट जागेर आयो नि त। म त्यो जादु पनि भयो मसँग फेरि, एकदम छोटो समयमा मैले गरेर पठाइदिएँ। त्यति गरेपछि उहाँहरूलाई के लाग्यो भने यो अद्भुत यसले गर्दो रहेछ भन्ने खालको एउटा भन्नु पनि हुन्छ कहिले, यो होइन राम्रो हो, यो अरू अरू पनि गर, अब गर्दैछौँ यसरी नै भने पछाडि म पनि ढुक्क भएँ, अब काम पाइहालेँ। त्यस पछाडि चाहिँ समय एकदम लिएर गरेँ, अरू कामलाई चाहिँ स्क्रिप्ट पढेर अनि त्यहाँ बसेर गरेँ। अनि त्यो विश्वास दिलाएँ मैले भनौँ न, त्यो काँधेकुरी गीतबाट त्यो मैले बनाएपछि चाहिँ
पूर्णबहादुरको सारङ्गी बाहेक यो पहिलोचोटि पूर्णबहादुरको सारङ्गीमा तपाईँले काम गर्नुभयो कि त्योभन्दा अगाडि अरू कुनैमा, यो फिरफिरे फिरिरी भन्नेमा त्योभन्दा अगाडिको काम हो कि पछाडिको हो? अनि अहिलेसम्म कतिवटा भनौँ न सिनेमामा तपाईँले काम गरिसक्नुभयो अलि छोटोमा?
यो पूर्णबहादुरको सारङ्गी हो पहिलो त मेरो, त्यहीँबाट सुरु भयो चलचित्रमा। त्यस पछाडि गरेको भनेको फिरफिरे फिरिरी हो। त्यो चाहिँ अब मुभी बन्दैछ भन्ने भए पछाडि हाम्रो पूर्णबहादुरकै गीत उहाँहरूले पनि सुन्नुभएको रहेछ, इन्टर्नल त्यहाँ चिनजान रहेछ एकअर्कासँग। अनि त्यस पछाडि फिरफिरे फिरिरीको लागि मलाई त्यस्तै भयो, एउटा गीत पहिला गर्न दिनुभएको थियो, एउटा गरेर दिइसकेपछि सबै गीत तपाईँ नै गर्नु भनेर दिनुभयो। त्यस पछाडि अरू गीत पनि अरू एउटा एक दुईवटा फिल्म पनि छन् जुन चाहिँ उहाँहरूले अनाउन्स गर्नुभएको छैन, नाम मैले भन्न मिलेन त्यो नाम चाहिँ, तर त्यहाँ पनि एउटा गीत भनेर गएको थिएँ, पछि अर्को पनि भन्दै अर्को गर्दै लु अर्को पनि भन्दै लगभग लगभग सबै गीत मैले गर्न आँटेको छु त्यहाँ पनि, अब त्यस्तै भइरहेछ। अनि त्यो बाहेक अरू चाहिँ अब तिनवटाको मैले काम गरेँ। त्यस पश्चात भनेको काम कम्पोजिसन गर्दै गरेको तर औपचारिक रूपमा चाहिँ अगाडि बढी नहालेको काम चाहिँ 3-4वटा मुभीमा छन्। समग्रमा हिसाब गर्दा 7-8वटा मेरो इन्भल्भमेन्ट छ यति बेला, तर अब कतिवटा सफल होलान् कतिवटा नहोलान्, किनकि समय त अब कहिलेकाहीँ समयअनुसार ठ्याक्क
यी सबै पूर्णबहादुरको सँगसँगै या अघि पछिका हुन् कि पूर्णबहादुर रिलिज भइसकेपछि?
रिलिज हुनुभन्दा अगाडि पूर्णबहादुरसँगै 3वटा गरेँ, पूर्णबहादुर र बाँकी 2टा। अहिले रिलिज भइसके पछाडि चाहिँ 3-4वटा थपिएका छन् काम।
ए
अनि पूर्णबहादुरकै टिमसँगको रोल नम्बर 1 भन्ने जुन चाहिँ 3-4 महिना अगाडि पोस्टर अनाउन्समेन्ट पनि भइसकेको छ, त्यसमा पनि म पहिल्यैदेखि छु, मैले त्यहाँ पनि गरिरहेको छु। भनेपछि उहाँहरूले चाहिँ मलाई यति विश्वास गर्नुभएको थियो, पूर्णबहादुरको सारङ्गी रिलिज भएर मेरो गीतको प्रतिक्रिया हेरेर पर्खिनु भएन त्यो कुरालाई। रिलिज हुनुभन्दा 3 महिना अगाडि नै मलाई भाइ अर्को पनि हामीले मुभी बनाउँछौँ, यसमा पनि तिमी नै गर्दै गर भनेर मलाई तिमीले राम्रो काम गर्छौ भन्ने थाहा छ भनेर दिनुभएको थियो। अनि त्यो विश्वास चाहिँ मलाई उहाँहरूले गरेको विश्वास मैले यो काँधेकुरी मान्छेले मन पराइदिनु भयो, त्यो विश्वासलाई मैले जित्न सकेँ, त्यही एकदम खुसी छु म त्यहाँ चाहिँ।
फन कतिको आउँछन्? अब त भ्याइ नभ्याइ हुनुहुन्छ होला तपाईँ।
फोन आइरहेछन् अनि म भ्याइ नभ्याइ अलिअलि भइरहेछ त्यस्तो। अनि अलिकति
कमर्सियल्ली भन्न खोजेँ मैले, सिनेमा मेकर्सहरूको फोन रेट पनि बढ्यो होला तपाईँको अब त होइन?
कमर्सियल्ली रेट अब अलिअलि बढाउनु पर्ने अवस्था भइरहेछ। अनि मेन चाहिँ अब कमर्सियल्ली म त्यति धेरै बिजी नहुँदा ठिक कि भनेर आफैलाई पनि त्यसरी लान खोजिरहेको छु, किनभने आएको जति सबै काम लिने हो भने मैले वर्षौँ लाग्न सक्ला कि बा होइन, एउटै गीतको लागि कति महिनासम्म कति कहिलेकाहीँ काममा कुद्नुपर्ने हुन्छ, अनि त्यसको लागि समय धेरै छुट्याउनुपर्छ। अनि सबैलाई मैले म गर्छु भनेर लिने, तर त्यो टाइममा मैले दिन सकिनँ भने आफ्नै इम्प्रेसन बिगार्नु मात्रै हो। अनि मैले चाहिँ समय यति समय 3-4 महिना पछाडि मात्रै म खाली हुन्छु भनेर कसैलाई इन्फर्म गर्दाखेरि अब उहाँहरूले भोलिको दिन फेरि त्यो 3-4 महिना पछाडि पनि पर्खेर मसँग काम गर्नुभयो भने त्यो अवश्य उहाँहरूसँग गरिन्छ, या कसैलाई अब छिटो छरितो काम चाहिएको छ भने उहाँहरूले विकल्प पनि खोज्नु होला। अनि अहिलेको लागि चाहिँ मैले थोरै समयको लागि चाहिँ मैले जति काम मैले लिएको छु त्यतैतिर फोकस गरिरहेको छु। अरूलाई चाहिँ सर 2-3 महिना चाहिँ लाग्न सक्ला है, म अलिकति अहिले व्यस्त छु भन्नु त पऱ्यो।
रिसाउँछन् होला नि त्यसो भन्दा मेकर, फेरि पछि काम नपाइएला, इन्डस्ट्री सानो छ।
अब त्यो कुरामा अब आफूले अब रिस्क लिन बाहेक अब अरू उपाय पनि देखिनँ, किनकि अहिले म अहिले तत्काल गरिदिन्छु भनेर लिउँला, अब पहिल्यै लिएको कामहरू मैले गरिसकेको छैन।
अनि त्यो अब यता गर्न नसक्दै अर्को लिउँला, अनि
जस पहिलेको फ्रस्ट्रेसन एकताका गर्दा गर्दै नहुँदाको अहिले उत्साह उमङ्गमा बदलिएको छ यहाँको।
त्यो भइरहेछ एकदम। अब पहिले
जस्तो नि सङ्गीत यो पूर्णबहादुरको सारङ्गीलाई मान्छेले या यसको गीतलाई अत्याधिक रुचाउनुको कारण के होला, या एउटा गीत भनेको सङ्गीत, शब्द र स्वरको संयोजन पनि होला, कसरी त्यसको संयोजन चाहिँ एकदम पर्फेक्ट हुन्छ, के लाग्छ त्यसमा तपाईँलाई?
सबैभन्दा अब म आफूले चाहिँ म अब यो शब्द सङ्गीत स्वर सबै आफैले गर्ने भएकोले गर्दाखेरि गरिरहेको छु अहिलेसम्म त्यसरी नै। अनि त्यो कुरामा चाहिँ म के लाग्छ भने यो एउटा मात्रै कुराले मिठो बनाउने भन्ने चाहिँ हुँदैन रहेछ। कहिलेकाहीँ शब्द मिठो बनेर अनि कम्पोजले त्यो शब्दको जतिको भारी चाहिँ कम्पोज पनि हुन सकेन, त्यतिको मिठास उसले दिन सकेन भने त्यो शब्द पनि त्यति मिठो नभइदिएर आउला होइन। कम्पोजले गर्दा कहिलेकाहीँ कम्पोज मात्रै राम्रो भइन्छ, शब्द अलिकति योभन्दा बेटर गर्न सकिएला भन्ने पनि आउँछ। तर जब शब्द सङ्गीत र त्यो तयार भइसके पछाडि गाउने भोकलले पनि फरक पर्दो रहेछ। अनि जस्तै म आफैले पनि पूर्णबहादुरको सारङ्गीमा शब्द र सङ्गीत गरेर म यो गीत चाहिँ पुष्पन प्रधान दाईलाई गाउन लाउँछु भनेर मैले उहाँसँग कुरा गरेर दाईले गाइदिनु पनि भएको छ। अनि त्यसमा म आफैलाई पहिले मैले गरेको शब्द सङ्गीत पुष्पन प्रधानले राम्रो गाउनुहुन्छ भन्ने मलाई त्यो भइसकेको थियो। म आफूले त्यतिको दिन नसकौँला भन्ने, किनकि मेरो स्वर त्यतिमा नभ्याउला। अनि त्यस्तो कुराहरू चाहिँ आफूले डिसाइड गरेर लिएर गयो भने चाहिँ शब्द सङ्गीत त म आफैले गर्ने भएकोले गर्दा सेलेक्सनै मेरो कसलाई दिने भन्ने छैन। गाउने कुरा चाहिँ म कतिपय म आफूलाई फिट खाने आफै पनि गाउँछु, अनि आफूलाई गाउन म चाहिँ योभन्दा अरू कसैले राम्रो गाइदिन्छ भने
भनौँ न मैले इङ्गित गर्न खोजेको एउटा उत्कृष्ट गीतको लागि या भनौँ न मान्छेलाई पस्किँदाखेरि यी दुईटाको यी तिनवटा चिजको सङ्गीत, शब्द र स्वरको भनौँ न पर्फेक्ट कम्बिनेसन सबैभन्दा महत्त्वपूर्ण कुरा हो होइन?
सबैको कम्बिनेसन महत्त्वपूर्ण। अनि त्यो पछाडि पनि फेरि अब यो साउन्ड एरेन्जमेन्ट अनि मिक्सिङमा पनि फेरि फरक चाहिँ पर्छ अलिकति। त्यसले धेरै ठुलो खेल नखेल्ला तर स्वादमा अलिकति नुन तलमाथि भए जस्तो त बनाउँदो रहेछ। जस्तै राम्रो गीत बनेको छ र राम्रो एरेन्जमेन्ट गर्न सकिएन भने पनि कतिपय गीतहरू त्यत्तिको मिठो नसुनिन्छन् जति चाहिँ आफूले एक्सपेक्ट गरेको हुन्छ। अनि सबै कुराको उति नै महत्त्वपूर्ण भूमिका चाहिँ रहेछ यसमा।
जस्तो तपाईँको व्यक्तिगत कुरा गर्नु पर्दाखेरि थुप्रैचोटि हन्डर खाए पश्चात अहिले यस्तो मोडमा हुनुहुन्छ, छोटो समयमा भनौँ न उसो त उमेरको हिसाबले, करियर सबै हिसाबले छोटो समयमै यहाँ सफलताको भनौँ न एउटा खुड्किलै होला, खुड्किलै मानौँ, कुनै बेला यही खोजिराख्नु भएको थियो तपाईँले, त्यो हुँदा फ्रस्ट्रेसनको दिशातर्फ पनि उन्मुख हुनुभएको थियो। अब चाहिँ के छ सपना तपाईँको?
यति बेला मैले मुभीमा काम गर्न थालिसके पछाडि चाहिँ अब मुभीमै जसरी कतिजना हाम्रो मभन्दा सिनियर कम्पोजरहरू जसरी मुभीमा जुन लेभलको बिजी भइरहनु भएको छ र जति सफल उहाँहरू भइरहेको, म चाहिँ अब उहाँहरूलाई निहाल्न थालेको छु। म पनि अब यस्तै कुनै दिन बन्नुपर्छ, बन्नलाई खोज्नुपर्छ भन्ने।
जस्तो उदाहरण छन्
जस्तै उदाहरण कालीप्रसाद बास्कोटा सर हुनुहुन्छ, अनि अहिले यति बेलाको एकदम चल्दो बल्दो एसडिओकी दाई हुनुहुन्छ। अनि उहाँहरूको अब राजन दास शिवाकोटी अब मुभीमै अब राज गर्नुभयो। अनि त्यो खालको चाहिँ मलाई अब त्यो चाहिँ ड्रिम चाहिँ त्यता छ मेरो चाहिँ हुन्छ नि, गर्न त गरेँ, सुरुवात त भयो, तर सुरुवात भएर फेरि त्यो क्रम रोकिने मान्छेहरू पनि धेरै हुनुहुँदो रहेछ।
सिनेमा।
कति जस्तै एउटा दुईवटा हिट भयो, त्यस पछाडि गर्दा पनि कति मिहिनेत गर्दा भएन हुन्छ। उहाँहरूको पनि सपना त्यही थियो होला, कतिजनाको त्यसरी अब पुरा हुँदैन कसैको। अब मैले पनि देख्ने चाहिँ त्यही हो, भोलिको दिनमा चलचित्र क्षेत्रमा एउटा सफल सङ्गीतकारको एउटा ऊ बनाउँदाखेरि चाहिँ कसलाई सम्झिने भन्दाखेरि चाहिँ सम्झिने नाम म बन्न सकौँ भन्ने जतिको मेहनत गर्नलाई चाहिँ एकदम म यो कामबाट चाहिँ प्रेरित भइरहेको छु अहिले।
हस्, अब अन्त्यमा जाँदा जाँदै अब त यहाँका लाखौँ शुभचिन्तक होइन, अब फ्यान फलोइङ भइसकेको छ र हाम्रा दर्शकलाई पनि यहाँ जस्तो भनौँ न यतिखेर एउटा हाइपको सङ्गीतकार, गायककार, एउटा सर्जकलाई ल्याएर थोरै सङ्गीत या उहाँको स्वर नसुनी चित्त बुझाउनुहुन्छ जस्तो लाग्दैन। सो यहाँले अघि भन्नुभयो प्रेरणा पनि हुनसक्छ, बुवाले पोखराको फेवा तालमै भन्ने गीत गाउनुहुन्थ्यो, जुन गीत सुन्दै बुवाले गुनगुनाएको यहाँ अब प्रेरित हुनुभयो त्यो बाटोमा।
मैले त्यो रिक्वेस्ट गरेँ, थोरै सुनाइदिनुहुन्छ।
फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया, फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया, जीवन मेरो सेती बगर बिना तिम्रो माया हो, जीवन मेरो सेती बगर बिना तिम्रो माया। Thank you. यो चाहिँ एकदम मलाई यो गीतै बुवाको स्वरमा मात्रै याद हुन्छ, अझै पनि त्यति धेरै सुनेको थिएँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, पूर्णबहादुरका कुरा र आफ्ना जीवनका व्यक्तिगत पाटाहरू खोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अबको जुन यहाँले सपना देख्नु भएको छ, जुन अबको लक्ष्य बनाउनु भएको छ नेपाली भनौँ न सिनेमा फिल्म इन्डस्ट्रीमा एउटा सङ्गीत क्षेत्रमा सम्झना लायक एउटा छाप पर्ने किसिमको एउटा पात्र बन्छु भन्ने त्यो यहाँको चाहना इच्छा पुरा होस्। शिलापत्र इन्टायर टिमको शुभेच्छा पनि छ, शुभकामना पनि छ यहाँलाई। Thank you so much.
Thank you, धेरै धेरै धन्यवाद।